हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ हामीले चाहिँ के अरे ढेँडो च्यालेन्ज, च्यालेन्ज होइन, मुकबाङ गर्न आँटेको हजुरआमासँग। मेरो साथमा हुनुहुन्छ। मुकबाङ गरौँ भनेको, अनि हजुरआमाले त उयो भन्नुभयो कि मलाई त अब यस्तो कति हात जोड्नु भएको, नजोड्नु नि। हजुरआमाले ल भन्नु के के हो यो, अब मलाई त त्यस्तो भन्नु
के हुनु, आलुको त अचार, गेडागुडी हालेर साग पकाएको छु, लौकाको तरकारी, मुलाको अचार, ढेँडो, अनि
अनि
राँगाको मासु, कुखुराको मासु।
कस्तो खुन्छ।
यस्तै हो। जानी नजानी गरेको छ, पुर्खादेखि गरेको काम त होइन नि, तर अब ढेँडो भन्ने चाहिँ हामीले जानेको थिएन। अहिले आएर यहाँ काठमाडौँमा ढेँडो पनि खाइयो, सबै कुरो गरियो, त्यही हो।
ल अब सुरु गर्ने हो।
नजाने कुरो पनि जानियो।
ढेँडो खान सुरु गर्दैछु। यो छ राँगाको मासु हामीसँग। मजाले। हामीले चाहिँ कोदोको गर्ने भनेको थियो, तर हजुरआमाले चाहिँ खान नमिल्ने भएर नगरेको। घिउ खै? घिउ। ए, घिउ त
दाल।
अचार चाहिँ मिठो। हामीले गुन्द्रुक गर्नु खोजेको।
मुलाको।
गुन्द्रुक फेरि अलि उयो हुन्छ नि त, अमिलो बेसी। हाम्रो फेरि प्योर गुन्द्रुक मात्र आउँछ, त्यही भएर।
अब चाहिँ पाडा मासु खाइँदैन, देखाएको मात्रै हो, अगाडि राखेको मात्रै हो।
हजुरआमाले चाहिँ खानुहुन्न, मेरो त जे पनि जान्छ।
मैले लोकल कुखुरा के अरे कुखुरा मासु खाँदैछु। लोकल त खाँदैन काठमाडौँमा, त्यही भएन त भने।
नामको मात्र लोकल। अनि हजुरले ढेँडो चाहिँ कसले बनाउँछ त यस्तो मजाले?
म आफैले सिकेको।
आफैले? ए, आफैले नि यस्तो मिठो बनाउनुहुन्छ?
के भन्नु, आइलाएपछि जाइ लाग्नु पऱ्यो नि। आमाको घर कसले सिकाएर आउँछ?
यो
सबै कुरा आफ्नो आफ्नो आइडियाले सिक्नु पर्छ नि।
अनि यो मुलाको अचार चाहिँ यहीँ बनाउनु, घरकै हो कि? के को? हामीले ए, फेरि मैले हजुरआमालाई, हजुरआमा भिडियो यस्तो यस्तो गरेर बनाऊँ न भनेको, हजुरआमाको बाबाले गाउँबाटै मगाउनु भएको भनेको मात्र, गाउँबाटै मगाउनु भएछ है।
यो चाहिँ आन्टीले ल्याइदियो क्या।
खुसी लाग्यो, भिडियो बनाउनुपर्छ भनेको। ल ल भने।
देखाएको मात्रै हो।
खुवाइ चाहिँ हुँदैन।
खाइ चाहिँ हुँदैन, अन्त आएर आएर खा। अनि काजी।
हामी पड्काइदिने हो। अहिले ढेँडो चाहिँ चिसो भएछ यो क्यामेरा अड्काउँदाखेरि।
लाइन नभएको।
भिडियो नि कालो कालो आयो होला। हजुरबालाई पनि गरौँ भनेको थिएँ, हजुरबा चाहिँ अलिकति बिजी हुनुहुन्छ, बाहिर जानुभएको छ, त्यही भएर। नभए चाहिँ तिन चारजनै बसेर, तिनजना बसेर खाऊँ भनेको।
हजुर, कस्तो भिडियो आउने हो ल हेर सबैजनाले। मेरो नातिको इच्छा पुऱ्याइदियो। मलाई त बनाउनु मन थिएन, नातिले कति दिनले बनाउने बनाउने भनेर।
नातिले भनेपछि के नाइ भन्नु होइन। यो भिडियोको चक्करमा बिहानदेखि केही खाएको छैन होइन? अब चाहिँ भिडियो
साग पकाएँ, अचार बनाएँ आलुको। नातिले पाडा मासु खाने भन्यो, पाडा मासु पकाइयो। कुखुरा खाने बुढाबुढीलाई।
खानु त सुँगुरको मन लाग्छ नि, घरमा खानुहुन्न हजुरआमाले, एक्लै के खानु होइन, डबल भान्सा हुन्छ भनेर नगरे हो। म चाहिँ अलिक छिटै खाइदिन्छु कि, त्यही भएर हो। हजुर
हजुर।
पर्छ, बस्नु न। भयो यति। हजुरआमालाई यत्तिकै ढेँडो मात्र खाऊँ भनेको होइन, खाएपछि पुरानो चलन चल्तीमै लुगा सुगा वेशभूषा लाम पुरानो पाराले खाऊँ भन्नु थाल्नुभयो, त्यही भएर हो। नभए त म त टी सर्टमै गमगुम खाइदिउँ भनेको, हजुरआमाले भनेर सब यस्तो गरेको।
होइन।
हजुर खाने अझै?
बाबा बिहानको बेला भएको क्या, तातो भए जान्थ्यो होला।
अलिक चिसो भयो नि त, त्यही भएर।
अनि मैले तातै खानु कति मजाले।
हजुर।
तातो तातो कति मैले खानुभयो।
हजुरहरूले खाएर जानु पनि भएन। ढेँडो खाएको भिडियो चाहिँ लामो हुँदैन, किनकि अहिले हाम्रो भात खाने बानी भइसक्यो नि त, अनि मुखले पनि भातै माग्छ नि त, त्यही भएर ढेँडो चाहिँ धेरै रुच्दैन, त्यही भएर हामीले ठिक्कको गरे। हजुरलाई ढेँडो मनपर्छ कि भात? हजुरलाई?
अब जिन्दगीमा नखाएको, बाउ पुर्खाले नखाएको चिज कहाँ?
ढेँडो।
अनि हाम्रो मधेसमा हुने मान्छेहरूले कहाँ ढेँडो खान्छ अन्त?
हाम्रो चाहिँ ढेँडो चल्दैन, के चल्छ? रोटी?
रोटी परोठा।
हाम्रो उता जाने रोटी परोठा।
यतातिरको
दाल, भात, तरुवा, बगरुवा, त्यही त हो नि हाम्रो तरुवा।
अनि यतातिर चाहिँ?
यता त ढेँडो, आलु साग।
त्यस्तो।
रायोको साग, आलु, त्यति भइगयो उनीहरूको।
अनि हाम्रो चाहिँ यता उता उता चाहिँ भात, तरुवा, भरुवा।
गुन्द्रुक। दाल, माछा मासु बोल्दै चल्दैन।
पैसा नभएर हुन्छ होइन?
कसो बस्छ?
यो खानु।
राम्रो भएन। भात खाइन?
हजुर?
भात हालेर खानुहुन्छ नि?
उहुँ। खाँदैन म, भयो मलाई। हजुरबाबाले चाहिँ यसो हँसाउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, तर बाहिर जानुभयो। हामी मिस गर्दैछौँ है हजुरबाले। मिस गर्नुभएको छैन? अब साथीभाइ भाइ हो हल्ला गर्दै खाइन्थ्यो होइन। अब हजुरआमासँग हजुरबासँग टक्क गफ गर्दै के हो यो खाना, कसरी बन्यो, के गरी बन्यो सोध्ने, नलेज लिने हो नि त। हामीले हजुरहरूबाट सिक्नु पऱ्यो कुराहरू होइन।
हाम्रो गाउँमा चुल्हामा मजाले बसेर दुईवटा आगो दाउरा बालेर रोटी पकाइन्थ्यो। अहिले त ग्यास आयो। अनि हाम्रो गाउँ गाउँमा चुलो पनि चल्ती हुन्छ, ग्यास पनि बाल्छन्।
हाम्रो ढेँडो खाने प्लान चाहिँ अस्ति नै धेरै भयो बनेको। अनि जुठो पर्दाखेरि चाहिँ उयो खानुहुन्न होइन, के अरे कोदोको खानुहुन्न अरे जुठो पर्दा, त्यही भएर हो।
कोदो नखाने, के अरे फापर।
फापर सापर नखाने यो चाहिँ त्यही भएर हामीले मकैको खाएको। कोदोको पनि छन् त थियो, तर मकैकै खाएको। यसलाई मकैको च्याख्ला पनि भन्छ होइन, ढेँडो भन्दा पनि। त्यही हो। के कस्तो लागिरहेछ हामीले खाएको हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्दै के निभाइदिने। ल गाइस, हामीले खाइ पनि सक्यो, अब सब हाम्रो सकिसक्यो खाएर पनि होइन। यस्तो चिज हामीलाई धेरै पनि रुच्दैन, किनभने हाम्रो बानी पनि छैन, बानी पनि हुनु पऱ्यो नि त। त्यही भएर अब मैले भिडियो यतितिर इन्ड गर्न खोजेँ। सबै कमेन्ट, सेयर, सब्सक्राइब गर्न म अनुरोध गर्दछु। हजुरलाई के भन्नु छ?
त्यसो माया देखाइदिनु होला, जानी नजानी हामीले आज भिडियो गरेछौँ।
हजुरहरूलाई मन पऱ्यो भने अझै बनाउँछु। ल।